गुरु, सर्वप्रथम यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
जसरी दोस्रो पटक यहाँको इन्डिया भ्रमण हैन, पहिलो पटक इन्डिया भ्रमणको उपलब्धि र दोस्रो पटकको इन्डिया जुन भ्रमण भयो त्यसको उपलब्धि चाहिँ के कस्तो भयो?
अहिले हाम्रो सामाजिक सञ्जाल तपाईँले गुगल हैन, युट्युब, भाइबरहरू देखुनबाट सामाजिक सञ्जालमा जति तपाईँहरूले अनुसन्धान गरेर हेर्नुहुन्छ त्यसमा हामीलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतबाट हामीलाई सम्मान पाएकोमा हामी गर्व र खुसी छौँ र हामीलाई आफ्नो देशबाट पनि सम्मान छ र अरूको देशबाट पनि दिनु अझै त्यो सम्मानित हुनु राम्रो हो। हाम्रो सचिवालय टिम सनिता थापा, उज्जवल बस्नेत, भुवन बस्नेत भनेर चिनिने जो कोही कृष्ण बस्नेत, म प्रकाश भुजेललाई हामीलाई अवार्ड दिएको थियो हैन, पायौँ र खुसी भयौँ र अझै योभन्दा नि उन्नति प्रगतिको अपेक्षाहरू मान्छेले राख्दैछन्, अझै राम्रो होस् प्रकाश भुजेललाई भन्ने छन्, कोही खुट्टा तान्दैछन्, आउने आउँदै गर्छन्, जाने जाँदै गर्छन्, काम कार्यहरूलाई अगाडि बढाइरहेको छु।
यो जसरी अहिले जुन अन्तर्राष्ट्रिय स्तरमा पनि एउटा वर्ल्ड रेकर्ड कायम भएको छ, यो कुन यो विश्वले यसलाई कसरी हेरेको छ र नेपालले यो जुन यहाँले चाहिँ वर्ल्ड रेकर्ड कायम गरिराख्दाखेरि नेपाल सरकारले चाहिँ कसरी हेरेको छ यहाँलाई?
हजुर, नेपाल सरकारले अब हामीलाई कसरी हेरेछ भन्दा पनि अब उहाँ हेर्नु नहेर्नु उहाँहरूको कुरा हो। पक्कै नै कुनै समय आउला, हामी त्यही समयको प्रतीक्षामा छौँ।
जुन नेपाल सरकारले जति गर्नुपर्ने थियो त्यतिसम्म सम्मान चाहिँ यहाँलाई नपाएको केही गुनासो छ?
छैन। मलाई म के भन्छु भने हामी एउटै घरको परिवार 5 जना त हामी सम्हाल्न सक्दैनौँ भने विश्व नेपाल जस्तो ठुलो देशमा 3 करोड 3.25 करोड जनतालाई कतिजनालाई हेर्नु कतिजनालाई नहेर्नु होइन। उसै त हाम्रो देश अर्थतन्त्रमा चाहिँ डामाडोल छ भन्छन् होइन, खालि घाटा मात्र देखिएको देख्छ होइन। त्यही भएर म सरकारलाई पनि केही भन्न चाहन्न। यो उपलब्धिमा म आफैले आफैमा सीमित र म अरूलाई अगाडि बढाउँछु, म पनि अगाडि बढ्छु भन्ने मेरो सङ्कल्प बोकेर हिँडेको छु।
जसरी यो यहाँले अवार्ड पाइराख्दाखेरि आम नेपालीहरूले चाहिँ यहाँलाई कसरी बुझ्ने?
मेरो आम नेपाली आमा बुबाहरूले मैले गरेको कर्मफलको रूपमा उहाँहरूले मलाई बुझेको छ पक्कै नै। आउने दिनहरूमा यस उहाँहरूले अझै पनि यसरी नै साथ दिँदै जानुभयो भने अझै योभन्दा पनि ठुलो ठुलो मैले हात पार्न सफल हुन्छु।
हजुर, आम नेपाल र नेपालीहरूको साथको निरन्तरता अपेक्षा गर्नुहुन्छ यहाँले?
एकदमै उहाँहरूको मन मुटु मस्तिष्कमा बसेको छु भन्ने मलाई महसुस भएको छ। मलाई सानो गाडीमा हिँड्ने बेलादेखिबाट मलाई चिर परिचित व्यक्तित्व बनेको थिएँ। कसैको लागि राम्रो कसैको लागि नराम्रो त होला होला नै होइन, तर म बाटोघाटो चौघाटो दोबाटो हिँड्दाखेरि पनि मलाई सानो सानो जेनेरेसनको अहिले भर्खर भर्खरको 14, 13, 12 होइन, 10 वर्षको 15 वर्षको ती साना साना नानी बाबुहरूले हात उठाएर नमस्कार गर्दा, भाइ भाइ गर्दा होइन, प्रकाश गुरु भनेर मलाई बोलाउँदाखेरि मलाई धेरै खुसी लाग्छ।
हजुर, यहाँले यो अवार्ड प्राप्त गरिराख्दाखेरि त्यो अवार्ड हात पार्दाखेरि पहिलोचोटि चाहिँ यहाँको सम्झनामा चाहिँ के आयो?
मेरो बितेको बुवा जो कोही स्वर्गीय मेरो बुवा कृष्णबहादुर भुजेल को मलाई सम्झना आयो। मेरो बुवाले मलाई यो ठाउँसम्म पुर्याउनको लागि हिजोको दिनमा कति दुःख खाए, कति कष्ट खाए, कतिजनाको मलाई मेरो बुवाले होइन गाली गलज खायो होला। मान्छेले आज म एउटा कुरा चाहिँ देखाइदिन्छु है, मेरो फेक चाहिँ आइडी भनेको थियो क्या, डक्टरको फेक नक्कली ल्याएछ भनेर मलाई कतिले भनेको थियो नि होइन।
हजुर
आज म भर्खरै प्लेनबाट भर्खरै कोरियर गरेर ल्याइदिएको छ, केही हुँदैन म देखाइदिन्छु, किनकि समाजले यो हेर्नु नै पर्छ। हामीले लुकाएर राख्ने, यो घरमा ल्याएर थन्काएर राख्ने कुरा होइन। हामीले टाढैबाट यो एकचोटि दिनुहोस् त, यो चाहिँ टाढैबाट म तपाईँहरूलाई देखाउन किन चाहन्छु भन्दाखेरि मैले मेन पाएको, मैले डक्टरको भन्दा पनि मैले पाएको चाहिँ यहाँ छ तपाईँको विश्व शक्ति महारत्न अवार्ड।
हजुर
यो चाहिँ तप गुरु जप गुरु पीठाधीशहरू उहाँहरू त्यस्तो त्यस्तो गुरुको हातबाट पाएको यो। अब यो यसमा चाहिँ मान्छेले मलाई कम्प्लेन गरे क्या, ए नक्कली ल्याएछ, यो हुँदै होइन होइन, यस्तो यो सबै यो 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 नचाहेको कुरा होइन। अब प्रकाश भुजेलको एउटा नेम अलिकति फरक भएको कारणले गर्दाखेरि मलाई बदनाम गरियो क्या। अब यो टाइपिङ गर्नेले अलिक गलत टाइपिङ गरेर अब मैले यो म आफैले छापेर बनाएर बनाउन सक्ने कुरा त होइन नि यो कुरा होइन। यो तपाईँहरूले देख्नु न, अब यो यही कुरामा या स्टिकर यो बकाइदा साथ होइन, यो लोगो स्टाम्पहरू त्यत्तिकै लागेको होइन होला, यो लाउनेलाई पनि भोलिको दिनमा कारवाही होला होइन।
हजुर, त्यहाँ क्युआर पनि रहेछ, विशेष सबैको डिटेलहरू आउन सक्ला।
अब म क्युआर पनि सबै छ। अब यो के हो कसो हो, यो कि लिनेलाई थाहा हुन्छ कि दिनेलाई थाहा हुन्छ। अब यहाँ त नपाउनेले जे पनि भन्छ, नपाउनेले जे नि भन्छ।
हजुर हजुर, यहाँलाई त नेपाल सरकारका केही व्यक्तिहरूले पनि खेद्ने काम समेत गरेको थियो के अरे यो अवार्ड प्राप्त गरेसँगै।
अब उहाँहरूले अब यहाँ अर्को पनि ओहो यो चाहिँ खुम्चाएर हाल्नुभएको रहेछ, कस्तो दुःख लाग्यो। अर्को राष्ट्रिय गौरव हजुर हजुर, राष्ट्रिय गौरव अभियान पुरस्कार 2025 को पनि रहेछ र मलाई एकदमै खुसी लाग्छ, किनकि